नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले चिकन करीको रेसिपी लिएर आएको छु। चिकन करी भन्ने बित्तिकै हामी सबैजनाको फेभरेट हुन्छ यो। यसलाई हामी एकदमै सजिलो तरिकाले, एकदमै स्वादिष्ट तरिकाले लोकल कुखुराको जस्तै फ्लेभर आउने हिसाबले आज हामी बनाएर ट्राई गर्नेछौँ। आशा छ तपाईहरुलाई मेरो भिडियो मन पर्नेछ र हजुरहरू पनि अवश्य यो रेसिपी घरमा ट्राई गर्नुहोला र आफ्नो अनुभव पनि सेयर गर्नुहोला। त्यसको लागि मैले 4वटा टमाटरलाई यसरी काटेर राखेको छु। दुईटा मिडियम साइजको प्याजलाई पनि मैले यसरी काटेर राखेको छु। मैले एक मुठी धनियाँलाई चाहिँ यसरी भाँचेर लामो लामो साइजमा भाँचेर राखेको छु। आधा चम्चा मैले जिराको पाउडर र 1 चम्चा धनियाँको पाउडर लिएको छु। मैले 2 चम्चा र आधा चम्चा अदुवा लसुनको पेस्ट लिएको छु। मैले 5-6 वटा हरियो खुर्सानीलाई यसरी काटेर राखेको छु। मैले 1 चम्चा गरम मसला, यहाँ मैले केही सिङ्गो मसलाहरू लिएको छु, बेसार र नुन स्वाद अनुसार लिएको छु मैले। त्यसपछि मैले 1 केजी कुखुराको मासुलाई चाहिँ यसरी मिडियम साइजमा काटेर रेडी गरेर राखेको छु। सुरुमा हामी एउटा प्यान बसाल्छौँ। त्यसमा मैले 4 टेबल स्पुन तोरीको तेल राखेँ। तोरीको तेल नै राख्नुहोला, यसले चाहिँ एकदमै राम्रो फ्लेभर दिनलाई चाहिँ मद्दत गर्छ। तेल तातिसकेपछि मैले त्यसमा सिङ्गो मसलाहरू सुकमेल, दालचिनी, ल्वाङ राखेँ। त्यसपछि मैले त्यसमा प्याज पनि राखिदिएँ। प्याज र हरियो खुर्सानी राखेर चाहिँ यसलाई म हल्का ब्राउन नभइन्जेलसम्म चलाउँदै, बिस्तारै चलाउँदै पकाउँदै गर्छु। हरियो खुर्सानी पनि राखेँ मैले यसमा। यो हल्का ब्राउन भइसकेको छ लगभग 3-4 मिनटपछि। त्यसपछि मैले यसमा चिकन राखिदिएँ। सबै चिकनहरूलाई राखेर हामी बिस्तारै मिडियम फ्लेममा यसलाई हामी बिस्तारै चलाउँदै पकाउँदै गर्छौँ 5-6 मिनटसम्म। 5-6 मिनटपछि चिकन यस्तो भएको छ। यसमा मैले अब अदुवा लसुनको पेस्ट राखिदिएँ। सबै अदुवा लसुनको पेस्ट राखेर हामी यसलाई चलाउँदै फेरि 5-6 मिनटसम्म पकाउँछौँ। हामी मासुलाई चाहिँ अदुवा लसुनसँग मिक्स गराएर 5-6 मिनट पकाउँछौँ। यसले चाहिँ हाम्रो चिकनलाई एकदमै लोकल कुखुराको जस्तै फ्लेभर दिनमा मद्दत गर्छ। यसरी राखेर तपाईँहरू पनि अवश्य पकाउनुहोला। 5-6 मिनट यसलाई पकाइसकेपछि यसमा मैले बेसार र नुन राखिदिएँ। अब नुन र बेसारसँग हामी मासुलाई फेरि 3-4 मिनट पकाउँछौँ। यसरी बिस्तारै भुट्दै पकाउँदै मसलाहरू पनि बिस्तारै थोरै थोरै मसलाहरू राख्दै पकाउँदै जाँदाखेरि चाहिँ मासुको स्वादमा निकै फरक हुन्छ। 5-6 मिनट मैले त्यसलाई चलाएर पकाएँ। त्यसपछि मैले यसमा अब जिरा र धनियाँको पाउडर राखिदिएँ। यसलाई पनि मैले चलाएर 2-3 मिनट पकाएँ। त्यसपछि चाहिँ मैले यसलाई छोपेर 5 मिनट पकाएँ। 5 मिनटपछि मैले यसको कभर ओपन गरेँ। मासु पनि राम्रोसँग पाकिसकेको छ, मसलाहरू पनि लागिसकेको छ। तपाईँहरू चाहनुहुन्छ भने यत्तिकै पनि झिकेर खान सक्नुहुन्छ। यसमा म अब टमाटर राखिदिन्छु। टमाटर राख्नको लागि चाहिँ मैले मासुलाई थोरै साइडमा राखेँ र टमाटरलाई राखेँ साइडमा। अब म टमाटर राखिसकेँ। टमाटर माथिबाट चाहिँ मासुले कभर गरिदिन्छु टमाटरलाई। यसले तलको प्रेसर र माथिको हिटले गर्दा पनि यो छिटो पाक्छ। त्यसैले मैले दुवैतिरबाट छोपेर यसलाई पकाएँ। करिब 3-4 मिनटपछि टमाटर राम्रोसँग गलिसकेको हुन्छ। 3-4 मिनट यसलाई यसरी पकाउनु होला टमाटरलाई। त्यसपछि चाहिँ मैले त्यसमा गरम मसला र धनियाँ राखेँ र 1 गिलास पानी पनि राखिदिएँ। तपाईँहरू यदि पानी चाहनुहुन्न भने त्यसलाई त्यत्तिकै टमाटरसँग राम्रोसँग चलाएर झिकेर पनि खान सक्नुहुन्छ। यदि करीको लागि चाहिन्छ भने, झोल चाहिन्छ भने चाहिँ 1 गिलास या आफूलाई कति चाहिन्छ पानी त्यही अनुसार राख्नुहोला। मैले पनि यहाँ 1 गिलास पानी राखेँ र सबैलाई राम्रोसँग चलाएँ मैले।
यसरी चलाएर मैले यसलाई 5 मिनटसम्म पकाएँ मिडियम फ्लेममा। 5 मिनटपछि यो एकदमै राम्रोसँग पाकिसकेको छ। यसको बास्ना पनि एकदमै मिठो आइरहेको छ। त्यसपछि मैले यसलाई यसरी सर्भ गरेँ। तपाईहरू पनि यसरी बनाएर खाना, खाजा या कुनै अरू कुरा रोटीहरूसँग पनि यसलाई सर्भ गर्न सक्नुहुन्छ। यसरी बनाएर तपाईहरू पनि अवश्य ट्राई गर्नुहोला र आफ्नो अनुभव पनि तल कमेन्ट बक्समा या मलाई म्यासेज मार्फत पनि तपाईहरू दिन सक्नुहुन्छ। Thank you for watching. Have a nice time. Social मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ। सबैको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, अवश्य चेक गर्नुहोला।